जुन त्यो केटा मान्छेको चाहिँ घरमा बाडा बुढी बच्चा छ कि छैन भने हेर्छन्, अनि बाडा बुढी बच्चा छ भने तपाईँको होम हुँदैन भनेर त्यो छोरी मान्छेलाई हामी फोटो फर्काएर पठाइदिन्छौँ। त्यो अब यति तपाईँको चाहिँ त्यो केटा मान्छे नै कन्ने केटा हो, त्यो छोरी मान्छे नै कन्ने केटी हो, उसले चाहिँ तपाईँको 6-7 वर्षसम्म सम्बन्ध भयो तर लास्टमा छोडेको रहेछ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ हामी मिलाइदिन्छौँ। यदि तपाईँ भनौँ न दुवैजना सिङ्गल हो भने चाहिँ हामीले जुन मिलाइदिन्छौँ। झाँक्री आएर देउता आएर कामेको छ भने जुन त्यस्तो झाँक्रीहरूलाई पनि हामीले उतारेर ज्ञान सिकाउने, यो ज्ञान सिकाउने भनेको सानो कुरो हुँदैन। यसमा चाहिँ तपाईँको हामीले लगेर चाहिँ तपाईँको गुफा राखेको हुन्छ च्यानघाटमा चाहिँ 13 दिनको गुफा राखेर हामीले सिकाएको हुन्छ। तपाईँको केही नखाइकन त्यसरी चाहिँ हामीले सिकाएर धामी झाँक्रीलाई ज्ञान पनि सिकाउने काम गर्छौँ र बिरामी छ भने बिरामीलाई उपचार गर्ने काम पनि गर्छौँ हामी। अहिले जुन हाम्रो नेपाल झाँक्री सङ्घको जुन वन धर्ममाथि पनि प्रहार हो, जुन तपाईँको झाँक्री सङ्घको अध्यक्षमाथि नै चाहिँ तपाईँको ठगी भनेर चाहिँ जुन आरोप आउनु भएको छ, आरोप त लाउनु भयो तर पुष्टि गरेर देखाउनु पर्यो। किन भन्दाखेरि जुन अब तपाईँको अस्ट्रेलियामा बस्ने रमेश बस्नेतले जुन आरोप लाउनु भयो, पुष्टि गरेर देखाउनु पर्यो अध्यक्षले कहाँनिर ठग्यो, कुन ठाउँमा ठग्यो। यदि उहाँले पुष्टि गरेर देखायो भने म सरकारको कानुनी दायरामा चाहिँ म चाहिँ जस्तो तपाईँको सजाय भोग्न पनि तयार छु।
भने रमेश बस्नेतलाई तपाईँले व्यक्तिगत रूपमा चिन्नुहुन्न?
म व्यक्तिगत रूपमा चाहिँ उहाँलाई मैले चिन्दिनँ। उहाँले चाहिँ धेरै धामी झाँक्रीहरूको चाहिँ खण्डन गर्दै रहन्छौँ, तर नेपाल झाँक्री सङ्घ अध्यक्षले नै ठग्दैछ, बालाजीमा कतै ठग्दैछ। उहाँले चाहिँ प्रमाणपत्र पनि दिँदो रहेछ नेपाल झाँक्री सङ्घबाट भन्नुभएको छ, तर प्रमाणपत्र चाहिँ मेरो व्यक्तिगत मेरो मन खुसीले दिएको होइन कि यो विधानमा तपाईँको उल्लेखन भएको हिसाबले नै हामीले चाहिँ प्रमाणपत्र दिएको हो।
जस्तो किन चाहिँ तपाईँलाई जस्तो रमेश बस्नेतले त्यस्तो किसिमको ठगीको आरोप किन लगाए? तपाईँमाथि व्यक्तिगत दुश्मनी हो कि रिसिबी हो कि अथवा तपाईँहरूको कतै कतै पुरानो दुश्मनी हो कि के हो त खास?
होइन, अब हाम्रो पुरानो दुश्मनी पनि केही पनि छैन होइन। यो चाहिँ वन धर्म हाम्रो धामी झाँक्री संस्कारमाथि नै प्रहार हो। यो चाहिँ तपाईँको चाहिँ किन भन्दाखेरि नेपाल झाँक्री सङ्घले चाहिँ विभिन्न रामेछाप जिल्लामा पनि तपाईँको झाँक्रीको वनको मूर्ति निर्माण गर्दै तपाईँको यस्तै गरी काभ्रे जिल्लामा पनि हामीले चाहिँ तपाईँको वन संस्कारको चाहिँ गुम्बा निर्माण गर्दै हाम्रो धामी झाँक्री वन संस्कार भनेको त अहिलेदेखि होइन, उहिले सतयुगदेखि नै हो तपाईँको काम्ने छोप्ने हरेक बिरामीहरूको उपचार गर्ने। तर जुन वन संस्कारलाई जोगाउनुपर्छ भनेर चाहिँ नेपाल झाँक्री सङ्घ अगाडि बढिरहँदाखेरि चाहिँ यो चाहिँ नेपालको चाहिँ धामी झाँक्री नै सिद्धाउने हिसाबले नै मलाई ठग भन्नुभएको छ। उहाँले आरोप त लाउनु भयो, तर जुन आरोप लगाइसकेपछि मलाई पुष्टि गरेर देखाउनु पर्यो, यो ठग नै हो भनेर उहाँले पुष्टि गरेर देखाउनु पर्यो। होइन भने उहाँलाई कस्तो खालको कारबाही हुन्छ कानुनी हिसाबले उहाँलाई कारबाही हुनु पर्यो भन्न चाहन्छु।
उहाँले भनेपछि तपाईँलाई ठग मात्रै भन्नु, प्रमाण केही पनि दिनु भएन।
मलाई प्रमाण केही पनि दिएको छैन। पीडित पनि ल्याएर आउनुहोस्, पीडित पनि ल्याएर आउनुहोस्।
हो,
यति मैले ठगेकै प्रुफ भयो भने म नेपाल झाँक्री सङ्घबाट चाहिँ मैले जुन कानुनी दायराबाट चाहिँ म चाहिँ कस्तो खालको सजाय भोग्नुपर्ने छ म सजाय भोग्न तयार छु।
जस्तो अब खास गरी त झाँक्री सङ्घले जस्तो नेपाल झाँक्री सङ्घका आफ्नै नीति नियमहरू छन्, ती नीति नियमभन्दा बाहिर यदि कसैले ती गतिविधि गर्यो भने तपाईँको झाँक्री सङ्घले कारवाही पनि गरेको छ होइन, कारवाही गरेको पनि छ। भनिसकेपछि जस्तो नेपाल झाँक्री सङ्घमा आबद्ध भइसकेपछि चाहिँ त्यो कारवाहीको भागीदार बन्नुपर्ने हो अरू झाँक्रीहरूलाई पनि, खास के हो?
यस्तो हो, मेन कुरो भनेको हाम्रो नेपालमा धामी झाँक्री माता धेरै छ, सरकारले त नियन्त्रण गर्न सकेको छैन। हामी त एउटा संस्था हो नेपाल झाँक्री सङ्घ, तर नेपालको सबै झाँक्री एक गर्ने हामीले कोसिसमा पनि अगाडि बढिरहेको छौँ र हाम्रो नेपाल झाँक्री सङ्घमा दर्ता भएको सदस्यहरूलाई चाहिँ हामीले नियम कानुन पढाएर बिरामीलाई ठग्न हुँदैन, सेवा मुलुकले उपचार गर्नुपर्छ भनेर हामीले गरेको छौँ। र नेपाल झाँक्री सङ्घमै दर्ता भएको केही झाँक्रीहरूले चाहिँ हाम्रो संस्थाको नियम नमानिकन चाहिँ तपाईँको नियमभन्दा विपरीत गर्ने, तपाईँको विपरीत काम गरेर अगाडि बढ्ने झाँक्रीहरूलाई पनि हामीले कारवाही गरेर चाहिँ संस्थाबाट चाहिँ हामीले निलम्बन गरेको छौँ। र हामी के भन्छौँ भने हाम्रो झाँक्री सङ्घमा धेरै सदस्यहरू छ, यति जुन तपाईँको कुनै सङ्घ संस्थामा यति धेरै हाम्रो चाहिँ सदस्यहरू छ, यति कुनै सदस्यहरूबाट गलत भएको भने झाँक्री सङ्घमा चाहिँ तपाईँको पीडितसहित पठाउनुहोस्, हामी आज नै कारवाही गर्छौँ, भोलि नै कारवाही गर्छौँ। यति होइन भने चाहिँ अहिले जुन तपाईँको ममाथि नै चाहिँ ठग भनेर आएको छ, जुन ममाथि नै ठग भनेको चिज चाहिँ जुन प्रुफ गरेर देखाउनु पऱ्यो, पुष्टि गरेर देखाउनु पऱ्यो, त्यो म त्यही भन्न चाहन्छु।
तपाईँ रमेश बस्नेतलाई के भन्न चाहनुहुन्छ उहाँलाई? किनभने उहाँले त यो गतिहीन होइन, तथ्य बिनाको आरोप जुन लाउनु भयो नि उहाँले, उहाँलाई चाहिँ तपाईँको भनाइ चाहिँ के छ, के भन्न चाहनुहुन्छ रमेश बस्नेत?
म रमेशलाई चाहिँ के भन्न चाहन्छु भने अस्ट्रेलियामा बसेर मात्रै भुगेर नबस्नु होइन, नेपालको धामी झाँक्री बोन संस्कार संस्कृति भनेको के हो भनेर बुझ्नुहोस्। यो धामी झाँक्री संस्कृति संस्कार भनेको चाहिँ तपाईँको यो चाहिँ तपाईँको बच्चा बच्ची जुन तपाईँको खेलाउन जस्तो होइन। तपाईँको धामी झाँक्री बोन संस्कार भनेको हाम्रो उहिले सतयुगदेखिको हो। त्यसैले गर्दा म रमेश बस्नेतलाई के भन्न चाहन्छु भने तपाईँले ठग त भन्नुभयो, आरोप त लाउनुभयो, तर पुष्टि गरेर देखाउनुहोस्, प्रुफ गरेर देखाउनुहोस्। यदि तपाईँले चाहिँ तपाईँसँग पीडित छ भने पठाउनुहोस् नेपाल झाँक्री सङ्घमा। यदि तपाईँले नेपाल झाँक्री सङ्घमा जुन पीडित पठाएर हामीले यदि कुनै सदस्यले ठगेको हो रहेछ भने हामीले कारवाही गरेन भने तपाईँले त्यतिखेर भन्नुहोस् झाँक्री सङ्घलाई किन कारवाही गरेन भनेर। र यस्तै गरेर म माथि नै आरोप आएको छ, मैले कहाँनिर ठग्यो, मैले कुन बिरामीलाई ठग्यो, त्यो पुष्टि गरेर देखाउनुपर्छ रमेश बस्नेतले। यदि पुष्टि गरेर देखाउन सकेन भने उहाँ व्यक्तिलाई कस्तो खालको कारबाही हुनुहुन्छ, कारबाही हुनु पर्यो कानुनी अनुसारबाट।
ओके, अब जस्तो धेरैलाई चाहिँ यो चासो छ कि जस्तो नेपाल झाँक्री सङ्घमा अब जस्तो आबद्ध हुनलाई के गर्ने, किनभने नेपालभरि धेरैजना अझै पनि झाँक्रीहरू हुनुहुन्छ जो चाहिँ यो संस्थामा सङ्गठित हुनुभएको छैन। त्यसको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ? हजुर अध्यक्ष हुनुहुन्छ, अध्यक्ष भएको नाताले त्यो प्रक्रियाहरू भनिदिनुहोस् न, खास कसरी चाहिँ झाँक्री सङ्घमा आबद्ध हुने?
यसको लागि के भन्न चाहन्छ भने नेपालमा धामी झाँक्री बोन्बो माता धेरै नै छ, तर यस जुन नेपाल झाँक्री सङ्घमा आबद्ध हुनको लागि हामीसँग धेरै नै लिस्टहरू आएको छ। मलाई पनि चाहिँ दर्ता गर्नु पर्यो, मलाई पनि दर्ता गर्नु पर्यो भनेर धेरै झाँक्रीहरू आएको छ। तर धेरै झाँक्रीहरू आउँदै जाने क्रममा चाहिँ हामीले फिल्टर गर्न लागेको छौँ। किन फिल्टर भन्दाखेरि हामीले आउने बित्तिकै झाँक्री सङ्घको सदस्य दिएको छैन। किन भन्दाखेरि किन फिल्टर गरिरहेको छ भने कुनै झाँक्रीले नेपाल झाँक्री सङ्घमा आएर प्रमाणपत्र लिनु छ भने त्यो एकदम गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि जुन तपाईँको कुनै तपाईँको एउटा झाँक्रीले चाहिँ झाँक्री सङ्घमा प्रमाणपत्र लिनको लागि चाहिँ उसले आफ्नो वडाबाट चाहिँ सिफारिस ल्याएर आउनुपर्ने हुन्छ, वडा अध्यक्षबाट। उसले वडाबाट चाहिँ सिफारिस ल्याएपछि त जुन वडालाई त आफ्नो चाहिँ तपाईँको भोटर्स लिस्टको झाँक्री त यो झाँक्री हो कि होइन, गाउँमा उपचार गरेर हिँड्थ्यो कि हिँड्दैन, यो चाहिँ तपाईँको पुर्खाली झाँक्री हो कि होइन भनेर त जुन तपाईँ वडालाई थाहा हुन्छ नि त। अनि वडाले चाहिँ जुन सिफारिस गरेर चाहिँ वडाले पठाइसकेपछि पनि हामीले प्रमाणपत्र दिँदैन। वडाले जुन सिफारिस गरेर पठाएपछि उहाँले ढोल ढ्याङ्ग्रो जामा पोखरी गोइलो माला आदि लाएर ढ्याङ्ग्रो ठोकेर चाहिँ उहाँले चाहिँ यो ढ्याङ्ग्रोको कहानी, यो गोइलो मालाको कहानी, कुल कसरी पूजा गर्ने, आफ्नो चाहिँ तपाईँको देवी देवता कसरी चाहिँ साङ्सेरगाम गर्ने, त्यो इतिहासहरू सबै खोलिसकेपछि मात्रै हामीले प्रमाणपत्र दिने हो। अहिले धेरै नै गाह्रो छ। हामीले चाहिँ तपाईँको सबै मापदण्ड जुन पुऱ्याएर मात्रै दिने। र यस्तै गरी नेपालमा चाहिँ हामी नेपाल झाँक्री सङ्घले पनि अनुगमन टोलीहरू चाहिँ हामीले तयार गरिसकेको छौँ। सबैको थान थानमा चाहिँ यसरी लिस्टहरू लगेर चाहिँ हामीले टाँस्ने प्लान गरिरहेको छौँ। बिरामीहरूलाई सेवामूलकले उपचार गर्नुहोस्, यदि कोही कसैले ठग्यो भने चाहिँ कारबाही हुनुपर्छ भनेर हामी झाँक्री सङ्घ नै लागि परेको छौँ। तर म माथि नै ठग आउँदाखेरि मलाई दुःख लागेको छ भन्न चाहन्छु म।
खास अब यो झाँक्री जस्तो तपाईँको झाँक्री सङ्घमा मान्छेहरू भन्दा नि एउटा झाँक्रीले कुनै झाँक्री एउटा सेवाका लागि दर्ता गर्नुभयो भनेपछि उहाँले अब यहाँ आफ्नो त्यो कला पनि देखाउनु पर्यो होइन, म झाँक्री हुँ भन्ने कुरा उहाँले यहाँ प्रुभ गर्नु पर्यो,
हो, उहाँले प्रुभ गर्न सक्नु पर्यो। उहाँले प्रुभ गर्न सकेन भने उहाँ पाउँदैन फर्किँदैन।
नत्र पाइँदैन प्रमाणपत्र।
एक्जाम्पल बाइक पनि बाइकको लाइसेन्स लिन पनि उसले ट्रायल पास गर्नु पर्यो, हुँदैन।
हजुर, ट्रायल हो, लिखित मात्रै गरेर भएन।
हो त्यस्तै उहाँले चाहिँ यहाँ आएर चाहिँ यति तामाङ हो भने तामाङको कुल कसरी पूजा गर्छ, तामाङको चाहिँ तपाईँको रिमठिमको तपाईँको जुन ला पूजा कसरी गर्छ त्यो सबै देखाउनु पर्यो। यति तपाईँको चाहिँ के गरेर जुन छेत्री बाहुनभित्र परेको धामी झाँक्री हो भने कुल तपाईँको कुल कसरी पूजा गर्छ, तपाईँको कुल धामी भएर चाहिँ तपाईँको जुन पूजा कसरी गर्छ, खली कसरी खान्छ, त्यसको इतिहासहरू सबै खोल्न सक्नु पर्यो, सबै चाहिँ उहाँले देखाउन सक्नु पर्यो। अनि मात्रै प्रमाणपत्र दिन्छ। हामीले प्रमाणपत्र दिने भनेर चाहिँ तपाईँको ख्यास्स लेखेर दिने होइन, जुन वडाबाट प्रमाणित गरेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ वडाको झाँक्री हो, यो चाहिँ मेरो वडाको झाँक्री हो भनेर वडा अध्यक्षले चाहिँ सिफारिस पठाएर यसले चाहिँ विगत लामो समयदेखि गाउँमा उपचार गरेको, निको भएको भनेर चाहिँ कुल पूजा गरेको भनेर उहाँले चाहिँ खुलाएर पठाएपछि मात्रै हामीले प्रमाणपत्र जुन ट्रायल पास भएपछि दिन्छ हामीले।
जस्तो नि तपाईँको विधानमा चाहिँ खास के छ त्यस्तो भन्नाले एउटा व्यक्तिको सेवा गरे बापत चाहिँ कतिसम्म झाँक्रीहरूले पैसा हुन्छ नि त्यो दान दक्षिणा चाहिँ लिन पाउने भन्ने त्यस्तो केही क्राइटेरिया तोक्नु भएको छ तपाईँहरूले?
छैन। त्यसमा चाहिँ के छ भनेदेखि नेपाल झाँक्री सङ्घले चाहिँ सेवामूलकबाट उपचार गर्ने हो।
सेवा मुलुकबाट उपचार गर्दाखेरि बिरामीले आफ्नो ठिक्क ठिक्क ज्याला सम्झेर ठिक्क आफ्नो हिसाबले जति हाल्दा पनि भयो, मेरो यति उति भनेर तोक्ने छैन। तर 5000, 10,000, 50,000, 1 लाख, 1.5 लाख भनेर तोक्ने झाँक्रीहरूलाई चाहिँ कारबाही हुनुपर्छ भनेर हामी झाँक्री सङ्घ नै चाहिँ लागि परेको छौँ। तर हामीलाई नै जुन ठगी आरोप आएको भएर पुष्टि गरेर देखाउनु पर्यो, आरोप त लाउनु भयो तर पुष्टि गरेर देखाउनु पर्यो। यदि पुष्टि गरेर देखाउन सकेन भने त्यो व्यक्तिलाई कस्तो खालको कारबाही हुन्छ, सरकारले पनि कारबाही गर्नु पर्यो। हामी त जुन झाँक्री सङ्घ त्यत्तिकै बढेको त छैन, हामी चाहिँ जुन विधान अनुसारले नै अगाडि बढेको छौँ, विधानमै टेकेर अगाडि बढेको छौँ। भोलि यो नेपाल झाँक्री सङ्घको जुन विधान छ, यो विधानभन्दा बाहिर म गएँ भने म पनि जुन कारबाही भोग्न तयार छु भन्न चाहन्छु।
भनेपछि तपाईँले जस्तो यो सङ्गठनको हित विपरीत काम गर्यो, सङ्गठनको चाहिँ मान्यता विपरीत काम गर्यो भनेर प्रकाश भुजेललाई कारवाही गरिसक्नुभयो।
हो, हामीले चाहिँ तपाईँको नेपाल झाँक्री सङ्घमा चाहिँ तपाईँको किन भन्दाखेरि जुन तपाईँको चाहिँ हामीले एउटा विधानमा नीति नियम हुन्छ, हाम्रो विधानको नीति नियममा बसेर काम गर्नु पर्यो, चाहिँ विधानको नीति नियममा नबसिकन र हामीले पटक पटक चाहिँ हाम्रो संस्थामा चाहिँ तपाईँको चाहिँ सल्लाह गर्न आउनुहोस्, झाँक्री बोन विधिबाट चाहिँ गर्ने कार्यहरू जुन विधिवत ढङ्गले अगाडि बढ्नुपर्छ यो चिजमा चाहिँ आउनुहोस् भन्दाखेरि नआउने भएपछि पहिला सुरुमा हामीले कालो सूचीमा राख्यो, पछि चाहिँ हामीले निष्कासित गरेर हामीले चाहिँ तपाईँको निलम्बन पनि गरेको हो संस्थाबाट।
अब भनेपछि उहाँलाई कारवाही गरेर निलम्बन गरिसकेपछि तपाईँ नेपाल झाँक्री सङ्घको तर्फबाट केही पनि सहयोग हुँदैन प्रकाश भुजेललाई,
तपाईँको यस्तो झाँक्री सङ्घबाट केही पनि सहयोग हुँदैन। यति केही गरेर कतै भोलिको दिनमा गलत गर्यो भने चाहिँ हामी झाँक्री सङ्घले पनि
त्यो जिम्मेवारी झाँक्री सङ्घ जिम्मेवार छैन।
जिम्मेवार छैन।
भनेपछि त अब यो नेपाल झाँक्री सङ्घको सदस्यता त लिनै पर्ने चाहिँ देखियो नि त होइन? साथ सहयोगको लागि खास भन्नुहोस् त, नेपाल झाँक्री सङ्घमा चाहिँ किन आबद्ध हुने, आबद्ध भएपछि के फाइदा हुन्छ झाँक्री माताहरूलाई?
झाँक्री सङ्घमा आबद्ध भएपछि एउटा के फाइदा हुन्छ भन्दाखेरि नेपालको सबै झाँक्रीहरू चाहिँ नेपाल झाँक्री सङ्घमा दर्ता भइसकेपछि चाहिँ हाम्रो झाँक्री सङ्घको एउटा नियम हुन्छ, एउटा विधान हुन्छ, सबैजना हामीले सदस्यलाई नियम विधान पढाएको हुन्छ। सेवा मुलुकबाट चाहिँ उपचार गर्नुहोस् है, कसैलाई त्रिशूलले हानेर कपालमा समातेर भुत्लाएर कुटेर उपचार होइन, आफूले चाहिँ सेवा हिसाबले उपचार गर्नुहोस्। यति उपचार गरे पनि फुकेर उपचार गर्नुहोस्, कपाल भुत्लाएर कुटेर हुने भए त घरमै कुटेर उपचार गरिहाल्छ नि, किन धामी झाँक्री कहाँ ल्याउनु पर्यो? हो, आफ्नो शक्ति, आफ्नो मन्त्र, आफ्नो ज्ञानले चाहिँ फुकेर उपचार गर, सकेन भने हस्पिटल पठाऊ। हो, त्यसो भनेर चाहिँ हामीले चाहिँ तपाईँको एउटा नीति नियम हुन्छ, त्यो नीति नियमभित्र बसेर चाहिँ हाम्रो झाँक्री सङ्घमा दर्ता भएपछि उसले ठगेर उपचार गर्न पाउँदैन। यदि ठग्यो भने चाहिँ जुन त्यो व्यक्तिलाई कारबाही हुन्छ। हाम्रो संस्थामै नभएको झाँक्रीहरूलाई त हामी संस्थाले पनि हेर्छौँ, तर सरकारले हेर्नुपर्ने जुन विषय हो नि त त्यो हरेक जुन झाँक्रीहरूको त
भनेपछि तोकेर पैसा लिन पाइएन, तोकेर पैसा मलाई यति दे म तेरो सेवा गरिदिन्छु अथवा उतारिदिन्छु, केही गरिदिन्छु भनेर त्यसरी लिन पाइएन।
तोकेर उसले त्यो गरेर उपचार झन् त्यो गरेर झाँक्रीहरूले चाहिँ उपचार गर्न मिलेन, सेवा भावले उपचार गर्नु पर्यो। जुन तपाईँको हाम्रो धामी झाँक्री बोन संस्कारभित्र भनेको पहिला प्राचीन कालदेखि सतयुगदेखि हाम्रो चलिआएको संस्कार, काम्ने छोप्नेलाई तपाईँको तामाङ समुदाय भए लाबोन कुल तपाईँको पूजा बनाउने जुन धामी अथवा झाँक्री हाम्रो बोन संस्कारमा बनाउने हो, त्यस्तै गरेर आफ्नो चाहिँ तपाईँको कुल बिग्रेको छ भने कुल पूजा गर्ने, तपाईँको काम्ने छोप्ने बिरामी छ भने फुकेर झारेर उपचार गर्ने, त्यो विषयको लागि चाहिँ हामी झाँक्री सङ्घले चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर अगाडि बढेको हो।
ओके, अब हामी चाहिँ थोरै यो जस्तो धामी झाँक्रीहरूले गर्ने अरू कामको विषयमा जस्तो कुराकानी गरौँ। यो मोहनी भन्ने हुन्छ कि हुँदैन गुरु, खास के हुन्छ ठ्याक्कै भन्नुहोस् त, किनभने अहिले मोहनीको राजा, मोहनीको पनि महाराजा, मोहनी लगाइदिन्छौँ भनेर विभिन्न खालको प्रचारहरू गरेको हामी देख्छौँ। खास के हुन्छ यो झाँक्रीहरूले गर्न सक्छन् कि सक्दैनन्, अथवा त्यो तन्त्रविद्या मन्त्रविद्या हुन्छ कि हुँदैन?
यसमा मोहनी भन्ने ठाउँमा चाहिँ मोहनी भनेको नहुने होइन, देवीलोकदेखि देउतालोकदेखि नै मोहनी गर्ने, मोहनी चलाउने भनेको देउतादेखि नै नहुने होइन, हुन्छ। तर मोहनी लाउने कस्तो व्यक्तिलाई लाउने, कस्तोलाई लाउने भन्ने कुरा हो। जुन तपाईँको चाहिँ उपचार गर्ने विषयमा पनि भोलिको दिनमा चाहिँ यहाँ आउँछ, कुनै बेलामा चाहिँ भोलिको दिनमा चाहिँ एउटा छोरी मान्छे आएर चाहिँ फल्नाको चाहिँ बुढो छुट्याएर चाहिँ म कहाँ ल्याइदेऊ भन्ला, त्यो पनि हेर्नु पर्यो हामीले। त्यो हेर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको उसको घरमा बाडाबुडी राम्रो मिलेको मान्छे तपाईँको एउटा छोरी मान्छेले चाहिँ छुट्याइदेऊ न मपट्टि ल्याइदेऊ भन्दाखेरि चाहिँ त्यो मिलेन। कस्तो खालको गर्न मिल्छ? जुन बाडाबुडी मिलिरहेको ठाउँमा चाहिँ कुनै छोरी मान्छेले छुट्याउन खोज्यो भने त्यो गर्न हुँदैन, त्यो गलत हो।
र जुन तपाईँको चाहिँ कुनै छोरो मान्छेले चाहिँ त्यसको बाडाबुढी मिलेर बसेको छ, त्यसको बुढी चाहिँ मपट्टि तान्नु पऱ्यो भनेर छोरो मान्छेले आयो भने पनि हामीले तान्न मिल्दैन। त्यो चाहिँ कस्तो खालको हो भनेर ग्रह शान्ति गर्ने, होम शान्ति गर्ने, जुन तपाईँको पूजापाठ गर्ने, जुन त्यसो गरेर हामीले गरिन्छ।
भनेपछि इलिगल गर्नु भएन जे भए पनि, होइन?
हो, गर्दाखेरि के गर्न
कसैको घरबार टुटाइदिनु भएन, तर जोड्न सकियो मोहनीबाट।
जोड्न सक्यो तर गर्न मिल्छ मिल्दैन भनेर हेरेर मात्रै गर्नु पर्यो।
हजुरले पनि त्यो काम गर्नुहुन्छ, मोहनी मन्त्रदेखि लिएर मोहनी त्यो हुन्छ नि घरबारहरू छुटेको टुटेकोहरूलाई जोडिदिने, त्यस्तो मोहनी गर्नुहुन्छ हजुरले?
यसमा हामीले होम यज्ञ गरेर पूजापाठ गरेर चाहिँ हामीले त्यसमा नगर्ने होइन, गर्छ।
हजुर।
त्यसमा गर्दाखेरि हामीले फोटो ल्याउँछन्, फोटो ल्याएपछि हामीले हेर्छन्, हेरिसकेपछि चाहिँ जुन त्यो केटा मान्छेको चाहिँ घरमा बाडा बुढी बच्चा छ कि छैन भने हेर्छन्, अनि बाडा बुढी बच्चा छ भने तपाईँको होम हुँदैन भनेर त्यो छोरी मान्छेलाई हामी फोटो फर्काएर पठाइदिन्छौँ।
ए
त्यो अब यति तपाईँको चाहिँ त्यो केटा मान्छे नै कन्ने केटा हो, त्यो छोरी मान्छे नै कन्ने केटी हो, उसले चाहिँ तपाईँको 6-7 वर्षसम्म सम्बन्ध भयो तर लास्टमा छोडेको रहेछ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ हामी मिलाइदिन्छौँ। यदि तपाईँ भनौँ न दुवैजना सिङ्गल हो भने चाहिँ हामीले जुन मिलाइदिन्छौँ।
जस्तो गुरुजी तपाईँकोमा आइसकेपछि के के सेवा सुविधाहरू यहाँ चाहिँ पाइन्छ भन्नाले, जस्तो नेपाल झाँक्री सङ्घको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, सँगसँगै अब झाँक्री हुनुहुन्छ, गुरु हुनुहुन्छ, तपाईँसँग मान्छेको अपेक्षा चाहिँ धेरै हुन्छ, किनभने अध्यक्ष नै भइसकेपछि अलिक बढी उहाँले सेवा दिनुहुन्छ होला होइन, अरू झाँक्रीहरूभन्दा अझ उहाँ ट्यालेन्ट हुनुहुन्छ होला भन्ने चाहिँ सबैलाई लाग्छ। तपाईँले कस्तो खालको सेवाहरू दिनुहुन्छ? जस्तो मोहनीको कुराहरूलाई लिएर त हुन्छ हामी गर्छौँ भन्नुभएको छ होइन, अरू कुराहरू कस्तो कस्तो बिरामीहरू कस्तो कस्तो समस्याहरू निराकरण गर्नुहुन्छ?
जुन बिरामीको विषयमा चाहिँ हामीले उपचार गर्ने क्रममा चाहिँ यहाँ चाहिँ हामीले काम्ने छोप्ने अनि तपाईँको भूत प्रेत लागेको बिरामीहरूको हामीले उपचार गर्ने हो। जुन तपाईँको काम्ने छोप्ने पनि दुई थरीको हुन्छ। एउटा चाहिँ तपाईँको भूत प्रेत लागेर कामेको, तपाईँको नराम्रो मसानहरू भूत प्रेतहरू लागेर कामेको हुन्छ, त्यस्तो छ भने हामी हटाइदिन्छौँ। कुनै चाहिँ तपाईँको हाम्रो तपाईँको जुन तपाईँको छेत्री बाहुनभित्र परेको छ भने चाहिँ यति चाहिँ तपाईँको कुल आयो मस्ट आयो भने पनि हो, त्यस्तोहरूलाई पनि हामीले चाहिँ हाम्रै तपाईँको चाहिँ जुन तपाईँको धामी झाँक्रीहरू छ उहाँहरू मार्फतबाट चाहिँ हामीले कुल उधार्ने कामहरू गरिन्छ। तामाङ समुदायको भिरे भए तपाईँको पुर्खा बाजे आउने भन्छ, झाँक्री आएर देउता आएर कामेको छ भने जुन त्यस्तो झाँक्रीहरूलाई पनि हामीले उधारेर ज्ञान सिकाउने। यो ज्ञान सिकाउने भनेको सानो कुरो हुँदैन। यसमा चाहिँ तपाईँको हामीले लगेर चाहिँ तपाईँको गुफा राखेको हुन्छ च्यानघाटमा चाहिँ 13 दिनको गुफा राखेर हामीले सिकाएको हुन्छ। तपाईँको के नखाइकन त्यसरी चाहिँ हामीले सिकाएर धामी झाँक्रीलाई ज्ञान पनि सिकाउने काम गर्छौँ र बिरामी छ भने बिरामीलाई उपचार गर्ने काम पनि गर्छौँ हामी।